75 दिनसम्म चलेको संसदीय रस्साकसीपछि सभामुख डोलप्रसाद अर्यालले अन्तत प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रतिनिधि सभामा उपस्थित भएर सांसदका प्रश्नको जवाब दिन कडा रुलिङ गरेका छन्। सोमबारको बैठक सुरु हुनासाथ विपक्षी दलका सांसदहरूले आफ्नो स्थानबाट उभिएर विरोध जनाएपछि सभामुख अर्यालले प्रतिनिधि सभा नियमावलीको नियम 56 देखि 60 सम्मका व्यवस्था बमोजिम सदनमा आएर स्पष्टीकरण दिन प्रधानमन्त्रीलाई सोझै निर्देशन दिएका हुन्। नियमावली अनुसार प्रत्येक महिनाको पहिलो साता हुनुपर्ने प्रश्नोत्तर कार्यक्रमलाई निरन्तर पन्छ्याउँदै आएका प्रधानमन्त्रीका लागि सभामुखको यो आदेश एउटा बलियो संसदीय झड्का बनेको छ।
मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएकै छ। यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु।
को जरो गत जेठ 17 गतेको प्रतिनिधि सभा बैठकमा जोडिन्छ, जहाँ प्रधानमन्त्री शाहले नेपालले पनि भारतको जमिन मिचेको भन्दै विवादास्पद अभिव्यक्ति दिएका थिए। राष्ट्रियता र सार्वभौम सत्ता जस्तो संवेदनशील विषयमा दिइएको यो गैर जिम्मेवार अभिव्यक्ति सच्याउन वा स्पष्टीकरण दिन माग गर्दै नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका विपक्षी दलहरूले निरन्तर सदन अवरुद्ध गर्दै आएका थिए। परराष्ट्र मन्त्री शिशिर खनालको जवाबपछि पनि सदनको कारबाही केही अघि बढे पनि विपक्षीहरूले प्रधानमन्त्री स्वयं उपस्थित भएर जवाब दिनुपर्ने अडान छाडेका थिएनन्।
राष्ट्रका प्रमुख व्यक्तिले यो राष्ट्रका व्यक्तिलाई पनि लाज, सम्मानित सदनमा नेपालले पनि भारतको जग्गा मिचेको छ भन्दा उहाँलाई लाज लाग्न सकेन। उहाँले सदन सामु माफी माग्नु त कता हो कता, अहिले आएर म चारैतिरबाट नाकाबन्दीमा परेको छु भन्न लाग्नु। उहाँलाई करिब 2/3 बहुमतको सरकारले यसो भनिरहँदा सत्ता पक्षका आसन गरिरहनुभएका भएका मान्यज्यूहरूलाई कस्तो फिल भयो होला? उहाँलाई त हामी प्रतिपक्षका सांसदले ढ्यापढ्याप गरेको दिनानुदिनले गिजाइरहेको जस्तो लागेको होला। तर एउटा स्वाभिमान राष्ट्रप्रति वफादार स्वाभिमानी व्यक्तिलाई हाम्रो देशले पनि भारतको भूमि मिचेको भनेको सुन्दा कस्तो लागेको होला, एकपल्ट कल्पना गर्दा हुन्छ।
वास्तवमा सभामुख अर्यालको यो रुलिङ रहर नभई बाध्यताको उपज हो। प्रधानमन्त्री शाहको चरम अटेरीपन, संसदीय परम्पराप्रतिको उदासीनता र जनप्रतिनिधिहरूका प्रश्नलाई पूर्ण रूपमा उपेक्षा गर्ने शैलीले संसदको गरिमामाथि नै प्रहार गरिरहेको थियो। सभामुखलाई हेप्ने, संसद सञ्चालनमा समन्वय नगर्ने र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सम्बद्ध सभामुखको भूमिकालाई समेत कमजोर ठान्ने प्रधानमन्त्रीको स्वेच्छाचारी अडानका कारण सभामुख अर्याल स्वयं चौतर्फी आलोचनाको शिकार बनिरहेका थिए। विपक्षीको निरन्तरको दबाव र प्रधानमन्त्रीको गैर जिम्मेवार भूमिकाका कारण आफ्नो पदीय मर्यादा जोगाउन र सदनको गतिरोध अन्त्य गर्न सभामुख अर्याल यो कठोर निर्णय लिन बाध्य भएका हुन्। सभामुखको रुलिङलाई सत्तारूढ दल रासोपा र विपक्षी दलहरूले सकारात्मक रूपमा लिएका छन्। सभामुखले रुलिङ गर्नु अघि रासोपाका सभापति रवि लामिछानेसँग सल्लाह लिएको बुझिएको छ। संसदमा प्रधानमन्त्रीको अनुपस्थिति र जवाब दिन नचाहने प्रवृत्तिप्रति लामिछाने पनि असन्तुष्ट थिए। खुलेर बोल्न र विरोध गर्न नैतिक समस्या भएको अवस्थामा सभामुख मार्फत नै रुलिङ गरेपछि अब प्रधानमन्त्री बालेन्द्रले संसदमा जवाब दिनुपर्ने भएको छ। सभामुखको रुलिङलाई प्रधानमन्त्रीले अब कसरी लिन्छन् त्यो आगामी दिनले नै देखाउनेछ।